सर्कल सरकारमा रहेकाले चाहिँ ठिक छ उठाएन, कूटनीतिक नोट पठाएन राष्ट्रियताकै सवालमा, लिपुलेख कालापानी लिम्पिया धुराकै सवालमा ठिक छ पठाएन भने पठाउनलाई जवाब दिनुको सट्टा सरकारले यो गरेन भनेर प्रतिपक्षमा हुँदा चाहिँ खुट्टा तान्ने प्रविधि चाहेको अहिले कांग्रेस एमाले चाहिँ प्रतिपक्षमा होस्, भोलि बिहान माओवादी अथवा कांग्रेस होस्, तर त्योभन्दा राष्ट्रियताकै सवालमा सम्पूर्ण पार्टीहरू नेपालमा जति पनि पार्टी राष्ट्रियताको सवालमा चाहिँ एक हुन नसकेको कारणमा दोषी चाहिँ कसलाई देख्नुहुन्छ अन्त्यमा दिपकजी?
तपाईँको प्रश्नै कसो कसो गर्नुहुन्छ सुन्नुहोस् न, राष्ट्रियता सवालमा त सबै एक हुनुपर्छ,
होइन, कस्तो प्रश्न कस्तो कसो राष्ट्रियता सवालमा सबै एक हुनु परेन र दिपकजी, मैले भन्न खोजेँ हो त, तपाईँले भन्नुहुन्छ प्रश्नै कस्तो कस्तो भन्नुहुन्छ,
पद त्यो हुनुपर्छ, त्यो त यदि त्यही हो, प्रश्न हो। राष्ट्रियताको सवालमा सबै एक हुनुपर्छ, कुनै कुरो छैन। सिमाना भनेको सबैको लागि बिहा छ, यहाँ चाहिँ प्रतिपक्ष र सरकार पक्ष भन्ने हुन्न। जो सिमाना मिसाइलको कुरोमा त्यो एक हुनु, त्यसमा त एक हुनुपर्छ।
त्यही भन्दैछु त म पनि त्यही भन्दै हो। हजुर,
त्यही त मैले भन्छु, डेमोक्रेसी भन्ने चिजलाई बुझेन हाम्रो नेपाली पार्टीहरूले। अहिले जुन कन्फ्रन्टेसन छ नि, त्यो पनि कुन हदसम्म हुने, सधैँ बन्द हुने कारण के त? त्यो त राम्रो भएन नि। उहाँहरूको यतिसम्म किन सरकारले, तपाईँले अघि पटक पटक सोधिरहनु भएको, सरकारले चाहिँ प्रतिपक्षलाई मिलाउन नसकेको, प्रत्यक्ष त सुत्या छ त, प्रतिपक्षलाई मतलबै छैन, नक्कली सुताइ गरिरहेछ त।
हो
हो, त्यो उचित भएन। त्यसलाई चाहिँ त्यसको उपाय के त? एउटा चाहिँ नि गठबन्धनको सरकारलाई यो कमजोर सरकार हो भने
उहाँले विज्ञप्ति नै निकाल्नु भएको छ गएको एक दिन अगाडि सोमबार, आज मङ्गलबार पऱ्यो क्यार, अनि त्यो भएको कारणले मैले
खै त्यो मलाई त थाहा छैन, तर एउटा कुरो के हुन्छ भनेपछि उहाँले केन्द्रीय कार्य समितिको मिटिङ चाहिँ बोलाउनु पर्यो, भन्नु पर्यो।
हजुर हजुर
बरु केन्द्रीय कार्य समितिको मिटिङ बोलाएर छलफल गर्दा बेस, यदि थाहा नभएको भए मैले भने नि त, शेरबहादुरजीले पनि त्यसै एकलोटी गर्नु उचित होइन र उहाँले पनि बिना काममा अर्थ बिना अर्थमा चाहिँ यो सानो सानो कुरोमा कन्फ्लिक्ट गर्नु चाहिँ कुरो ठिक होइन। उचित ढङ्ग कुन चाहिँ रणनीति, दुईवटा कुरो हुन्छ, एउटा सिद्धान्तगत कुरो हुन्छ, एउटा रणनीति हुन्छ। कुन स्ट्रेटेजीमा मुभ गर्नुपर्छ पार्टी भन्ने कुरोमा उचित सल्लाह दिनु पर्यो कि विरोधको लागि विरोध गर्नु भएन भन्ने मेरो भनाइ हो। यहाँ अब धेरै यो गुट गुट चलाउनु भन्दा अब मलाई सोध्नु भने तपाईँ को भने कसको उम्मेदवार भने म काङ्ग्रेसको उम्मेदवार भन्छु। यहाँ चिप पब्लिसिटीका लागि बाहिर धेरै कुरा गर्नु उचित होइन। अब त्यो तपाईँले मलाई सोधिहाल्नुभयो, हेर्नुहोस् नेपाली कङ्ग्रेसको भित्रको सन्दर्भमा को के लड्यो भन्नुभन्दा पनि हामी पनि पुरानै चाहिँ मध्येका हौँ।
हजुर हजुर
यहाँ धेरै उम्मेदवार सभापति लड्ने भन्दा भन्दा हामी कम चाहिँ छैनौँ। इतिहास सबैको हेर्नु पर्यो सबैले। त्यसैले पार्टीलाई छिन्न भिन्न हामी हुन दिँदैनौँ, हामी पनि छौँ यहाँ। त्यसकारण पार्टीलाई उचित ढङ्गले सभापतिले पनि सबैसँग सरसल्लाह गरेर सबै भएर केन्द्रीय कार्य समिति मिटिङ बोलाएर यस्तो छ भनेर पछि फेरि कार्य सम्पादन अथवा पदाधिकारी मिटिङ राखे भइहाल्यो, कुरो बुझ्नुभयो। त्यसकारण यो अब शुभारम्भमै यो चाहिँ नि कन्फ्लिक्ट बनाउनु हुन्न भन्ने मेरो कुरा हो।
यहाँनिर हजुर हजुर नै दिपकजी, तपाईँले भनेको कुरामा म पनि सहमत छु। हामी पनि यो चाहन्छौँ कि देशका चाहे जुनसुकै पार्टी होस्, पार्टीभित्रको आन्तरिक द्वन्द्वले असर गर्ने भनेको राष्ट्रलाई नै हो। सिङ्गो पार्टी मिल्यो भने पार्टीबाट चाहिँ राष्ट्रले मा नेतृत्वबाट त्योबाट लाभ लिने भनेकै जनताले हो। तपाईँको कुरामा म सहमत छु। तर यहाँनिर ठिक छ, अगाडि कुरालाई तपाईँले भने जस्तै शेखर कोइरालाजीहरूले सभापतिसँग चाहिँ कुरा राखेर गरिदिएको भए झनै राम्रो हुन्थ्यो। त्योबाट चाहिँ पार्टीकै आधिकारिक
नभए केन्द्रीय कार्य समितिको मिटिङ बोलाए भइहाल्यो नि, फेरि त्यत्रो गाह्रो।
केन्द्रीय कार्य समितिको मिटिङबाट चाहिँ आफ्ना कुराहरू राखेपछि त्यो पार्टीकै आधिकारिक निर्णय हुन्थ्यो भन्नुभयो, त्यसमा म सहमत छु। र यहाँनिर अलिकति अलि मैले प्रसङ्ग बदल्न चाहेँ दिपकजी। अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको तपाईँले कुरा सुनिराख्नु भएको होला। समाजवादी युवा सङ्घहरूले चाहिँ अस्ति गौर 5मा गरेको बलिदान दिवस कार्यक्रममा चाहिँ जाँदै सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले अवरोध गरेपछि चाहिँ त्यो हस्तक्षेपपछि जुन किसिमले उहाँले अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँले एउटा काङ्ग्रेसको कार्यकर्ता नेता र सँगसँगै दिपक गिरीको आँखाले चाहिँ त्यो कुरालाई अहिले कसरी निहालिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ कसरी विश्लेषण गरौँ दिपकजी? यहाँनिर अलिकति के मलाई प्रश्न पारिदिनुहोस्।
सुन्नुहोस् न,
हजुर
राष्ट्रको पद लिइसकेपछि, मन्त्री जस्तो पद लिइसकेपछि हामीले आफ्ना शब्दहरू बडो तरिकाले चुन्नुपर्छ। यो मुलुकको हितको लागि अथवा नेपाली जनताको लागि अहितको लागि बोल्नु हुँदैन जस्तो लाग्छ।
हजुर हजुर।
जिम्मेवारी पदमा रहँदाखेरि सम्झेर बोल्नुपर्छ। अब त्यो बोल्दाखेरि उहाँको चाहिँ अब इन्टेन्सन त्यसो नहोला, त्यसो बोलिएको हो कि, तर त्यो उचित भएको थिएन। त्यो अलि यो डेमोक्रेटिक कन्ट्रीमा अब त्यसलाई चाहिँ उहाँले चाहिँ अब फुस्किएको हो कि उहाँले इन्टेन्सनले भन्नुभएको हो, मलाई इन्टेन्सनले भने जस्तो लाग्दैन। अब इन्टेन्सनले भन्नुभयो भने त्यो उचित होइन, राम्रो होइन।
र अहिले नेपाली राजनीतिमा यहाँसम्म आइपुग्दासम्म देउबा सरकारले चाहिँ 6 महिनाको कार्यकाल पनि पुरा गर्यो। पुरा गरेको अवधिमा स्टार्टिङ फेजमा जब देउबा सरकार परमादेशबाट सरकार बनिसकेपछि नेपालमा कोभिडको महामारी एकदमै भएको अवस्थामा मेन उद्देश्य भनेको सबैलाई खोपको, नेपालीहरूमा खोपको पहुँच बढाउने र चैत्रसम्म लगभग लगभग 80-90% जति हुन्छ सबैलाई आउने कुरा थियो, त्यो पनि अहिले भइ नै रहेको छ एउटा सरकार आइसके पछाडिको कुरा। र तपाईँले अघि नै बिचमा उठाउनु भएको कुरा याद छ मलाई, अहिले पार्लियामेन्ट प्रतिपक्षी दल नेकपा एमाले जुन पार्लियामेन्ट अवरोध गरिराखेको छ, यसरी तपाईँहरूले चाहिँ प्रतिपक्षी हुँदाखेरि त सम्पूर्ण चाहे काङ्ग्रेस सत्तामा आओस्, चाहे माओवादी आओस्, चाहे अन्य कुनै दल आओस्, प्रतिपक्षले अवरोध त गरेकै हुन्छ। कतै यो अलिकति देउबा सरकारले मिलाउन लागे नसकेको हो कि जस्तो, किनकि धेरैचोटि अस्ति देउबा स्वयं आफै पनि जानुभयो बालकोट।
नेपालजी सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, तपाईँले जुन प्रश्न गर्नुहुन्छ नि, यति लामो समयसम्म उहाँहरूको जुन कुरो प्रतिपक्षले कहिलेकाहीँ अवरुद्ध हुनु स्वाभाविक हो, यो कुरामा अवरुद्ध हुन्छ, यता हुन्छ, छलफल हुन्छ, त्यहाँ सभामुखको यहाँ त उहाँहरूको अवरुद्ध गर्ने इन्टेन्सन के हो त, के हो त्यो त तपाईँले बुझिरहनु भएको छ।
हजुर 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 ठिक छ।
यति लामो समयसम्म जुन कुरो उचित थिएन त्यो चाहिँ नि उहाँहरूको डिमान्ड हुन्छ अनि बन्छ। कति भयो भन्नुहोस् त, यो सरकार बनेदेखि अहिले यो पार्लियामेन्ट बन्द भयो भनेको मुलुक बन्द हो, राष्ट्र बन्द हो, यो जोकको कुरा होइन। अहिले त अरू ठाउँ भएको त मिड टर्म कल गरिहाल्थ्यो। त्यसै कारण चाहिँ प्रतिपक्ष कस्तो छ भन्ने बुझ्नुपर्छ। मेरो भनाइ त जुन बेला प्रजातन्त्रलाई आहत पुगेको थियो होला, केपीले चाहिँ जुन चाहिँ मध्यावधि मागेको थियो नि, नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, त्यो डेमोक्रेटिक उसले माग्नु उचित थियो कि थिएन, ती सबैलाई बिर्सेर नयाँ उसमा जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म।
हजुर हजुर।
आज यो दशा भयो देशको, मुलुकको, कतिपटक अदालतका फैसलाहरू भए, त्योभन्दा अगाडि नै मुलुक चाहिँ मिड टर्ममा जानु पर्थ्यो। त्यो किनभने प्रतिपक्ष त्यसै छ।
र हजुर हजुर हजुर।
प्रतिपक्षले हामीले भने नि केही कुरा केपी ओलीजी एउटै मन उसमा बस्नु भएको छ कि म अब पार्लियामेन्ट चलाउन नदिए त अर्ली इलेक्सन हुन्छ नि, अब गर्नुपर्छ, त्यही नै हो सरकारको दायित्व। मैले त्यो पटक पटक भने नि, मैले यो सन्दर्भमा छलफल भएको छैन। अहिले सत्ता गठबन्धन जो जो जति छन् तिनले गर्नु पर्यो, प्रतिपक्षलाई पनि भन्नु, उसले त कल गरे होइन केपी ओलीले। यो कुरोमा गम्भीरतापूर्वक सरकार चलाउने पार्टीहरू गम्भीर हुनुपर्छ, जसको नेतृत्व काङ्ग्रेसले लिएको। म त शेरबहादुर दाले भेट्दाखेरि पनि अब अहिले त यो हजुरको यो कोभिडको कारणले त्यहाँदेखि धेरै सरल भेटभाट भएको छैन, तर मैले कुरा राख्दाखेरि मैले त प्रश्न कुरा राख्छु। हेर्नुहोस्, पार्टीको आवाज एउटै हुनुपर्छ, कङ्ग्रेसको आवाज एउटै हुनुपर्छ, केही कम्पिटिसन केही मनोमालिन्य छ त्यो पहिला क्लियर गर्नुपर्छ। सभापतिले पनि सबै केन्द्रीय कार्य समिति नेताहरूका कुरा सुन्नुपर्छ अनि आफ्नो गुड डिसिसन गर्नुपर्छ भन्ने मेरो कुरा।
र अहिले हामी कार्यक्रमको अन्त्यमा पनि छौँ गिरिजी। अहिले मैले तपाईँलाई कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ र तपाईँले त्यहाँनिर मलाई खण्डन पनि गर्नुभएको थियो कि मलाई थाहै भएन शेखर कोइरालाजीले के गर्नुभयो भने, हामी त्यतातिर नजाउँ किनकि
हजुर, थाहै भएन होइन, मलाई त्यस्ता कुरामा उहाँले के गर्छ सबै कुरो थाहा पनि हुँदैन। जुन देशको लागि, मुलुकको लागि, पार्टीको, उहाँभन्दा पनि दुइटै जस्तै कुरो आएको पछि, त्यस्तो कुरो आएपछि उहाँहरूले अब पार्टी सभापतिलाई पनि भेटेर छलफल गरेर गरे सारा गर्दा गर्दै भएको छ भने त एउटा अर्को कुरो, नत्र मलाई त थाहा छैन।
हजुर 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 हजुर
सेन्ट्रल कमिटीको डिमान्ड गर्नु पर्यो, जबकि महामन्त्री गगनजी हुनुहुन्छ होइन, उहाँहरू त पुग्नुभयो होला नि त, उहाँलाई त भनियो होला।
हजुर हजुर
अब यो पुरा कुरा नबुझ्दै मैले त्यसको बारेमा कमेन्ट गर्दिनँ म, होइन, मैले पुरै बुझेको छैन, त्यसकारण पुरै कमेन्ट म त गर्दिनँ। तर कुरो के हो भने उचित ढङ्गले पार्टी सभापतिले पनि पार्टीलाई एक सूत्रमा कुनै दल र उपगुटको सभापति नभएर नेपाली काङ्ग्रेस सभापति भएर जानुपर्छ होइन। त्यो चाहिँ मैले गर्न लागेको शुभारम्भै गर्न लागेको जस्तो मैले देखा छु। अब हेरौँ, राम्रो होस्।
हजुर, हामी कार्यक्रमको लगभग अलिकति समय छोटो छ दिपकजी, म यतातिर आएँ। अहिले हामी पार्टीको रूपमा भन्दा राष्ट्रियताको अघि पनि तपाईँलाई मैले कुरा उठाएको थिएँ। राष्ट्रियताको सवालमा अहिले सरकारमा गठबन्धनमा रहेका कुनै पनि दलहरूले आवाज उठाएनन् भन्ने कुरा चाहिँ सुनिन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ दिपकजी तपाईँले?
होइन, सुन्नुहोस् न, नेपाल भारतको सम्बन्ध जो युगौँ युगदेखि एक छ, यो चाहिँ धेरै 5-7 वटा ठाउँ छन् जो सिरियसली कन्फ्रन्टेसन बढेको छ। त्यसलाई सरकारले अथवा प्रतिपक्षले सरकारले नेतृत्व लिने, यसलाई बडो कुटनीतिक ढङ्गले बडो चाहिँ
अहिले काङ्ग्रेसको 14औं महाधिवेशनपछि देखिएको एउटा तरङ्ग र युवा वर्गमा त्यसले एउटा देखाएको आश र अपेक्षा, निर्वाचनपछि निर्वाचित भएका धेरै युवा नेतृत्व चाहे केन्द्रीय तहमा होस् चाहे केन्द्रीय तहभन्दा माथि स्तर तल्लो तहको स्तरमा होस्, जसरी चाहिँ वडा सम्मेलनबाट काङ्ग्रेसले चाहिँ आफ्नो महाधिवेशन सम्पन्न गरेको छ। अहिले यहाँसम्म आइपुग्दाखेरि फेरि पनि यो यसपछि चाहिँ काङ्ग्रेसमा गुट उपगुट नभएर सिङ्गो काङ्ग्रेस बनाउँछ। अहिले महामन्त्रीमा निर्वाचित भएका दुईजना हाम्रा युवा नेता विश्वप्रकाश शर्मा र गगन थापाहरूले पनि त्यो कुरा उठाइराख्नु भएको छ। तर यहाँनिर दिपकजी, मैले यहाँनिर पनि सानो कुरा के जोड्न खोजेको भने नेपाली काङ्ग्रेस सभापति देउबाले पार्टीमा एकलौटी गर्न खोजेको भन्दै शेखर कोइराला पक्षले फेरि असन्तुष्टि पोखेको छ। सोमबार बसेको बैठक सुन्नु न, सोमबार बसेको भर्चुअल बैठकमा तपाईँले कतिको जानकारी पाउनुभयो?
खै त्यस्तो त लाग्दैन, त्यस्तो लाग्दैन। सुन्नुहोस्,
स्थानीय तहको निर्वाचनकै मितिका विषयमा चाहिँ पार्टीभित्र छलफलै नगरी मनोमानी गर्न खोजेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। र यहीँनिर अहिले गठबन्धनको दललाई तपाईँले भने जस्तै हजुर
हो तपाईँको यो प्रश्न गर्दा गर्दै, त्यो प्रश्न गर्दा गर्दै मलाई कुरो चाहिँ नि लाग्छ कि यो बारेमा सन्दर्भमा अहिले हाम्रो गगनजी महामन्त्री बुझ्नुभयो, धनराजजी उपसभापति पनि हुनुहुन्छ, अरू पनि मतलब विश्वप्रकाशजी हुनुहुन्छ।
हजुर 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 हजुर
यो अहिले तपाईँले यो चाहिँ धेरै कन्फ्रन्टेसनको कुरामा जानुहुन्न भन्ने मेरो भनाइ हो। मेरो भनाइ कुरो के हो भने कसैलाई जानकारी नै नगराएको कुरा पनि नहोला, त्यसो गर्नु पनि अनुचित हो, तर बसेर यो छलफल गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर
धेरै कन्फ्रन्टेसन यो गुट र त्यो गुट भन्दा हिजो निर्वाचनमा गुटहरू भयो होलान्, अब टुङ्गिसक्यो, अब सबै काङ्ग्रेस हो। मलाई तपाईँले सोध्नुभयो, तपाईँ
हो, मैले यहाँनिर जोड्न खोजेकै कुरा यही हो क्या दिपकजी, तपाईँले भने जस्तै निर्वाचन पछाडि चाहिँ त्यो प्रवृत्ति अझै पनि देखिराखेको छ काङ्ग्रेसमा। फेरि त्यही कुराले वैषम्यता पैदा गर्ने हो कि जनताहरूमा, कार्यकर्ताहरूमा, त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? मैले हजुर हजुर
हो त्यसलाई हामीले सुन्नुहोस् न, हामी लग्न पनि दिन्नौँ, सकेसम्म हामी त्यसलाई रोक्छौँ। 13औं महाधिवेशनमा पनि काङ्ग्रेसको चाहिँ एकताको महाधिवेशन भनियो, यसलाई 14औंमा पनि एकताको महाधिवेशन भनियो। त्यसकारण एकताकै महाधिवेशनको सन्दर्भमा लानुपर्छ। कसैले पार्टी सभापति मैले जितेँ भनेर उहाँहरूको पनि डिक्टेटोरियल काम गर्नु हुँदैन। र यहाँ पनि सानै कुरामा अलिकति सबै कुरो चाहिँ नबुझेर अहिले चाहिँ कुनै राय व्यक्त गरिहाल्नु न भन्ने मेरो मनसाय हो। मेरो भनाइ कुरो के हुन्छ भनेपछि सुन्नुहोस् न, अहिले नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले युवाहरूलाई पनि मौका दिएको छ।
अनि हजुर हजुर
हिजो चाहिँ लोकतन्त्रको आन्दोलनमा चाहिँ धेरै ठुलो सदात गरेका र धेरै ठुलो चाहिँ आफ्नो जीवन बिताएकाहरूलाई पनि विजय बनाएको छ। र नेपाली कङ्ग्रेसलाई चाहिँ अहिले एक सूत्रमा आदरणीय शेरबहादुर देउवाजी पनि जुन एउटा चाहिँ 75-76 वर्षको उमेरमा चाहिँ खारिएको उमेरमा हुनुहुन्छ, उहाँले पनि सबैलाई एकता, तर उहाँको चाहिँ देखिन्छ सबै चाहिँ मिलाएरै नै लाने जस्तो मैले देखाएको छु। राष्ट्रिय सभाको निर्वाचनमा पनि हाम्रा जुन नेपाली कङ्ग्रेसको तर्फबाट भएका उम्मेदवार उचित उम्मेदवारहरू देखा परिरहेका छन्। अब स्थानीय निर्वाचनको सन्दर्भमा यही मिलाएर सबैले आफ्नो विद्युत त्यहाँ पोखे हुन्छ कि एक्लै चाहिँ म चिप पब्लोटी गरेर हेर्नुहोस्,
हजुर हजुर
मैले अघि भने यो देशलाई चाहिँ नि सही ढङ्गले हाँक्नु। अहिले पार्लियामेन्ट बन्द भएको कति भयो भन्नुहोस् त? कुनै मुलुकमा यति दिनसम्म पार्लियामेन्ट बन्द भएको के हुन्थ्यो? यो कुरा जान्ने कि नजान्ने?
अहिलेको
लिपुलेखका सन्दर्भ, लिपुलेखका सन्दर्भमा यसै बोलेर मात्र हुन्छ? त्यसको सन्दर्भमा अफिसियल कार्य गर्ने कि नगर्ने?
हो दिपकजी, तपाईँले एकदम राम्रो कुरा उठाउनु। बिचमा एकैछिन तपाईँको कुरालाई अब राख्नुलाई मैले बिचमा एकैछिन यहाँनिर जोडेँ। मैले जोड्ने चाहेको कुरा दिपकजी यहाँनिर पनि अहिले देशकै राष्ट्रियताको अहिले जुन कुरामा प्रश्न उठिरहेको छ भारतले हस्तक्षेपको विरुद्ध, यो विरुद्ध चाहे प्रतिपक्ष होस् चाहे सत्ता पक्ष होस्, यो यसपालि चाहिँ सरकारले आवाज उठाएन भने व्यापक जनगुनासो छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सुन्नुहोस् न, तपाईँ सुन्नु न नेपालजी, तपाईँले जे कुरा पनि अघि सहारा छ भन्ने शब्द भन्नुभयो, अहिले हस्तक्षेप भन्नुभयो।
हजुर हजुर कहाँ छ त भारतले हस्तक्षेप गरिरहेछ त दिपकजी?
मैले के भन्छु भने कहिलेकाहीँ छिमेकी राष्ट्र हो, बुझे, छिमेकी राष्ट्रहरूमा जुन चाहिँ गडबड भएको हुन्छ त्यसलाई मिलाउन सक्नुपर्छ कि। सबभन्दा मूलभूत कुरो डिप्लोमेसी नै हो, कुटनीति हो। कहीँ कसैको अहमतामाथि आफ्नो उचित कुटनीतिको प्रयोग गरेर मिलाउन सक्नुपर्छ। हाम्रो मुलुक कस्तो भयो भनेपछि सरकारमा गएपछि एक किसिमको कुरा, बाहिर रहेपछि एक किसिमको कुरा। अहिले जुन पार्लियामेन्ट बन्द भइरहेछ त्यो उचित कुरा हो? कति दिनसम्म बन्द, के का लागि बन्द? अनि अर्ली इलेक्सन हुन सक्दैन? सबै चिज छ नि। मैले तपाईँलाई भने काङ्ग्रेसको बिचको चाहिँ नि जुन चाहिँ वैमनस्यता गराउन खोजिएको छ त्यो उचित होइन। त्यसलाई चाहिँ एकता ढङ्गले मिलाउनु पर्छ। त्यो चाहिँ त्यसमा चाहिँ अहम भूमिका सभापतिको हुन्छ। त्यस्तै पार्टीभित्रका प्रतिपक्षले पनि उचित कुरोलाई उचित भन्नुपर्छ, फेरि होइन विरोधका लागि विरोध गर्नु हुँदैन।
हजुर।
धेरै ठुलो यो पार्टी त्यसै बनेको छैन, नेपाली कांग्रेस धेरै ठुलो मानिसहरूको व्यक्तित्वको बलिदान भएर बनेको छ। यो पार्टीलाई सही ढङ्गले लानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यो मान्यतामा तपाईँले देख्नुभयो धेरै व्यक्तित्वहरू सभापति लडे, अहिले उहाँहरूका भाषाहरू उहाँहरूका कुराहरू एक थरीको आएको छ, तर यसलाई पनि मिलाएर लानुपर्छ भन्ने मेरो मनसाय हो। तसर्थ अघि जुन सन्दर्भको कुरा आयो कि स्थानीय निर्वाचनको सन्दर्भमा यसरी भर्चुअल गरेको मलाई थाहा पनि छैन, मलाई के गुण छ भने त्यो पनि थाहा पनि छैन, मलाई थाहा भएको भए पनि कति उचित हो कति अनुचित मैले भन्थेँ होला। यो कुरो कहीँ चित्त नबुझेको कुरो पहिला पार्टी सभापतिसँग कुरा गरेर, पार्टी सभापति अथवा चाहिँ कार्यक्रममा कुरा गरेर आफ्नो त्यहाँ पोख्नुपर्छ, न कि बाहिर भन्ने मेरो मान्यता हो।
तपाईँले भन्नुभएको कुरामा सहमत छु। ठिक छ दिपकजी, तपाईँले भन्नुभयो पार्टी सभापतिसँग कुरा गरेर चाहिँ एउटै पार्टीको धारणा आउनुपर्छ भन्ने तपाईँको मान्यतामा कार्यकर्ता र हाम्रो अलि देशभरि रेडियो सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूको जिज्ञासा त मेटियो होला। तर मैले यहाँनिर भन्न खोजेको निर्वाचनपछि पनि नेपाली काङ्ग्रेसको
पार्टीलाई बलियो बनाउनु पर्यो, पहिला पार्टीलाई चाहिँ सशक्त बनाउनु पर्यो। पार्टीले अहिले 30% भोट पाएको छ, त्यसलाई 52 भोट 55% भोट बनाउनु पर्यो।
सुन्नु न दिपकजी, मेरो क्वेसन त सुनिदिनुहोस् पहिले, मेरो क्वेसन त सुनिदिनुहोस्।
त्यसै चाहिँ कसै प्लिज भन्नुहोस् न, भन्नुहोस्।
चन्द्र भण्डारी अनि दिनेश चन्द्र थपलिया, डाक्टर शेखर कोइरालाहरूले चाहिँ अस्ति सोमबार चाहिँ बस्नुभयो, आफ्नो एउटा सानो भेला बस्नुभयो। भेलामा चाहिँ स्थानीय तहको निर्वाचन सार नै निर्णय गरी आफूहरूलाई चाहिँ मान्ने हुँदैन, हामी पार्टी अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन विषय हामीसँग छलफल नै नगरेर एकलौटी निर्णय खोजेको भन्दा हामी असन्तुष्ट छौँ भनेर उहाँले विज्ञप्ति नै निकाल्नु भएको छ गएको एक दिन अगाडि सोमबार, आज मङ्गलबार पऱ्यो क्यार। अनि त्यो भएको कारणले मैले
खै त्यो मलाई त थाहा छैन, तर एउटा कुरो के हुन्छ भनेपछि उहाँले केन्द्रीय कार्य समितिको मिटिङ चाहिँ बोलाउनु पर्यो, भन्नु पर्यो।
हजुर हजुर
बरु केन्द्रीय कार्य समितिको मिटिङ बोलाएर छलफल गर्दा बेस, यदि थाहा नभएको भए मैले भने नि त शेरबहादुरजीले पनि त्यसै एकलोटी गर्नु उचित होइन र उहाँले पनि बिना काममा अर्थ बिना अर्थमा चाहिँ यो सानो सानो कुरोमा कन्फ्लिक्ट गर्नु चाहिँ कुरो ठिक होइन। उचित ढङ्ग कुन चाहिँ रणनीति, दुईवटा कुरो हुन्छ, एउटा सिद्धान्तगत कुरो हुन्छ, एउटा रणनीति हुन्छ। कुन स्ट्रेटेजीमा मुभ गर्नुपर्छ पार्टी भन्ने कुरोमा उचित सल्लाह दिनु पर्यो कि विरोधको लागि विरोध गर्नु भएन भन्ने मेरो भनाइ हो। यहाँ अब धेरै यो गुट गुट चलाउनु भन्दा अब मलाई सोध्नु भने तपाईँ को भने कसको उम्मेदवार भने म काङ्ग्रेसको उम्मेदवार भन्छु। यहाँ चिप पब्लिसिटीका लागि बाहिर धेरै कुरा गर्नु उचित होइन। अब त्यो तपाईँले मलाई सोधिहाल्नुभयो, हेर्नुहोस् नेपाली कङ्ग्रेसको भित्रको सन्दर्भमा को के लड्यो भन्नुभन्दा पनि हामी पनि पुरानै चाहिँ मध्येका हौँ।
हजुर हजुर
धेरै यहाँ धेरै उम्मेदवार सभापति लड्ने भन्दा भन्दा हामी कम चाहिँ छैनौँ। इतिहास सबैको हेर्नु पर्यो सबैले। त्यसैले पार्टीलाई छिन्न भिन्न हामी हुन दिँदैनौँ, हामी पनि छौँ यहाँ। त्यसकारण पार्टीलाई उचित ढङ्गले सभापतिले पनि सबैसँग सरसल्लाह गरेर सबै भए भने केन्द्रीय कार्य समिति मिटिङ बोलाएर यस्तो छ भनेर पछि फेरि कार्य सम्पादन अथवा पदाधिकारी मिटिङ राखे भइहाल्यो, कुरो बुझ्नुभयो। त्यसकारण यो अब शुभारम्भमै यो चाहिँ नि कन्फ्लिक्ट बनाउनु हुन्न भन्ने मेरो कुरा हो।
यहाँनिर हजुर हजुर नै दिपकजी, तपाईँले भनेको कुरामा म पनि सहमत छु। हामी पनि यो चाहन्छौँ कि देशका चाहे जुनसुकै पार्टी होस्, पार्टीभित्रको आन्तरिक द्वन्द्वले असर गर्ने भनेको राष्ट्रलाई नै हो। सिङ्गो पार्टी मिल्यो भने पार्टीबाट चाहिँ राष्ट्रले मा नेतृत्वबाट त्योबाट लाभ लिने भनेकै जनताले हो। तपाईँको कुरामा म सहमत छु। तर यहाँनिर ठिक छ, अगाडि कुरालाई तपाईँले भने जस्तै शेखर कोइरालाजीहरूले सभापतिसँग चाहिँ कुरा राखेर गरिदिएको भए झनै राम्रो हुन्थ्यो। त्योबाट चाहिँ पार्टीकै आधिकारिक
नभए केन्द्रीय कार्य समितिको मिटिङ बोलाए भइहाल्यो नि, फेरि त्यत्रो गाह्रो।
केन्द्रीय कार्य समितिको मिटिङबाट चाहिँ आफ्ना कुराहरू राखेपछि त्यो पार्टीकै आधिकारिक निर्णय हुन्थ्यो भन्नुभयो, त्यसमा म सहमत छु। र यहाँनिर अलिकति अलि मैले प्रसङ्ग बदल्न चाहेँ दिपकजी। अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको तपाईँले कुरा सुनिराख्नु भएको होला। समाजवादी युवा सङ्घहरूले चाहिँ अस्ति गौर 5मा गरेको बलिदान दिवस कार्यक्रममा चाहिँ जाँदै सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले अवरोध गरेपछि चाहिँ त्यो हस्तक्षेपपछि जुन किसिमले उहाँले अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँले एउटा काङ्ग्रेसको कार्यकर्ता नेता र सँगसँगै दिपक गिरीको आँखाले चाहिँ त्यो कुरालाई अहिले कसरी निहालिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ कसरी विश्लेषण गरौँ दिपकजी? यहाँनिर अलिकति के मलाई प्रश्न पारिदिनुहोस्।
सुन्नुहोस् न,
हजुर
राष्ट्रको पद लिइसकेपछि, मन्त्री जस्तो पद लिइसकेपछि हामीले आफ्ना शब्दहरू बडो तरिकाले चुन्नुपर्छ। यो मुलुकको अहितको लागि अथवा नेपाली जनताको लागि अहितको लागि बोल्नु हुँदैन जस्तो लाग्छ।
हजुर हजुर
जिम्मेवारी पदमा रहँदाखेरि सम्झेर बोल्नुपर्छ। अब त्यो बोल्दाखेरि उहाँको चाहिँ अब इन्टेन्सन त्यसो नहोला, त्यसो बोलिएको हो कि, तर त्यो उचित भएको थिएन। त्यो अहिले यो डेमोक्रेटिक कन्ट्रीमा अब त्यसलाई चाहिँ उहाँले चाहिँ अब फुस्किएको हो कि उहाँले इन्टेन्सनले भन्नुभएको हो, मलाई इन्टेन्सनले भने जस्तो लाग्दैन। अब इन्टेन्सनले भन्नुभयो भने उचित होइन, राम्रो होइन।
र अहिले नेपाली राजनीतिमा यहाँसम्म आइपुग्दासम्म देउबा सरकारले चाहिँ 6 महिनाको कार्यकाल पनि पुरा गरेको अवधिमा स्टार्टिङ फेजमा जब देउबा सरकार परमादेशबाट सरकार बनिसकेपछि नेपालमा कोभिडको महामारी एकदमै भएको अवस्थामा मेन उद्देश्य भनेको सबैलाई खोपको, नेपालीहरूमा खोपको पहुँच बढाउने र चैत्रसम्म लगभग लगभग 80-90% जति हुन्छ सबैलाई आउने कुरा थियो, त्यो पनि अहिले भइ नै रहेको छ एउटा सरकार आइसके पछाडिको कुरा। र तपाईँले अघि नै बिचमा उठाउनु भएको कुरा याद छ मलाई, अहिले पार्लियामेन्ट प्रतिपक्षी दल नेकपा एमाले जुन पार्लियामेन्ट अवरोध गरिराखेको छ, यसरी तपाईँहरूले चाहिँ प्रतिपक्षी हुँदाखेरि त सम्पूर्ण चाहे काङ्ग्रेस सत्तामा आओस्, चाहे माओवादी आओस्, चाहे अन्य कुनै दल आओस्, प्रतिपक्षले अवरोध त गरेकै हुन्छ। कतै यो अलिकति देउबा सरकारले मिलाउन लागे नसकेको हो कि जस्तो, किनकि धेरैचोटि अस्ति देउबा स्वयं आफै पनि जानुभयो बालकोट।
नेपालजी सुन्नुहोस् न, तपाईँले जुन प्रश्न गर्नुहुन्छ नि, यति लामो समयसम्म उहाँहरूको जुन कुरो प्रतिपक्षले कहिलेकाहीँ अवरुद्ध हुनु स्वाभाविक हो, यो कुरामा अवरुद्ध हुन्छ, यता हुन्छ, छलफल हुन्छ, त्यहाँ सभामुखको, यहाँ त उहाँहरूको अवरुद्ध गर्ने इन्टेन्सन के हो त, के हो त्यो त तपाईँले बुझिरहनु भएको छ।
हजुर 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 ठिक छ।
यति लामो समयसम्म जुन कुरो उचित थिएन त्यो चाहिँ नि उहाँहरूको डिमान्ड हुन्छ अनि बन्छ। कति भयो भन्नुहोस् त, यो सरकार बनेदेखि अहिले यो पार्लियामेन्ट बन्द भयो भनेको मुलुक बन्द हो, राष्ट्र बन्द हो, यो जोकको कुरा होइन। अहिले त अरू ठाउँ भएको त मिड टर्म कल गरिहाल्थ्यो। त्यसै कारण चाहिँ प्रतिपक्ष कस्तो छ भन्ने बुझ्नुपर्छ। मेरो भनाइ त जुन बेला प्रजातन्त्रलाई आहत पुगेको थियो होला, केपीले चाहिँ जुन चाहिँ मध्यावधि मागेको थियो नि, नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, त्यो डेमोक्रेटिक उसमा माग्नु उचित थियो कि थिएन, ती सबैलाई बिर्सेर नयाँ उसमा जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म।
हजुर हजुर।
आज यो दशा भयो देशको, मुलुकको, कतिपटक अदालतका फैसलाहरू भए, त्योभन्दा अगाडि नै मुलुक चाहिँ मिड टर्ममा जानु पर्थ्यो। त्यो किनभने प्रतिपक्ष त्यसै छ।
र हजुर हजुर
प्रतिपक्षले हामीले भने नि केही कुरा केपी ओलीजी एउटै मन उसमा बस्नु भएको छ कि म अब पार्लियामेन्ट चलाउन नदिए त अर्ली इलेक्सन हुन्छ नि, अब गर्नुपर्छ, त्यही नै हो सरकारको दायित्व। मैले त्यो पटक पटक भने नि, मैले यो सन्दर्भमा छलफल भएको छैन। अहिले सत्ता गठबन्धन जो जो जति छन् तिनले गर्नु पर्यो, प्रतिपक्षलाई पनि भन्नु, उसले त कल गरे होइन केपी ओलीले। यो कुरोमा गम्भीरतापूर्वक सरकार चलाउने पार्टीहरू गम्भीर हुनुपर्छ, जसको नेतृत्व काङ्ग्रेसले लिएको। म त शेरबहादुर दाईलाई भेट्दाखेरि पनि अब अहिले त यो हजुरको यो कोभिडको कारणले त्यहाँदेखि धेरै सरल भेटभाट भएको छैन, तर मैले कुरा राख्दाखेरि मैले त प्रश्न कुरा राख्छु, हेर्नुहोस् पार्टीको आवाज एउटै हुनुपर्छ, कङ्ग्रेसको आवाज एउटै हुनुपर्छ, केही कम्पिटिसन केही मनोमालिन्य छैन त्यो पहिला क्लियर गर्नुपर्छ। सभापतिले पनि सबै केन्द्रीय कार्य समिति नेताहरूका कुरा सुन्नुपर्छ अनि आफ्नो गुड डिसिसन गर्नुपर्छ भन्ने मेरो कुरा।
र अहिले हामी कार्यक्रमको अन्त्यमा पनि छौँ गिरिजी। अहिले मैले तपाईँलाई कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ र तपाईँले त्यहाँनिर मलाई खण्डन पनि गर्नुभएको थियो कि मलाई थाहै भएन शेखर कोइरालाजीले के गर्नुभयो भने, हामी त्यतातिर नजाउँ किनकि
हजुर, थाहै भएन मलाई त्यस्ता कुरामा उहाँले के गर्छ सबै कुरो थाहा पनि हुँदैन। जुन देशको लागि मुलुकको लागि पार्टीको उहाँभन्दा पनि दुइटै जस्तै कुरो आएको पछि जस्तो कुरा आएपछि उहाँहरूले अब पार्टी सभापतिलाई पनि भेटेर छलफल गरेर गरे गर्दा गर्दै भएको छ भने त एउटा अर्को कुरो, नत्र मलाई त थाहा छैन।
हजुर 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 हजुर
सेन्ट्रल कमिटीको डिमान्ड गर्नु पर्यो, जबकि महामन्त्री गगनजी हुनुहुन्छ होइन, उहाँहरू त पुग्नुभयो होला नि त, उहाँलाई त भनियो होला।
हजुर हजुर
अब यो पुरा कुरा नबुझ्दै मैले त्यसको बारेमा कमेन्ट गर्दिनँ म होइन, मैले पुरै बुझेको छैन, त्यसकारण पुरै कमेन्ट म त गर्दिनँ। तर कुरो के हो भने उचित ढङ्गले पार्टी सभापतिले पनि पार्टीलाई एक सूत्रमा कुनै दल र उपगुटको सभापति नभएर नेपाली काङ्ग्रेस सभापति भएर जानुपर्छ होइन। त्यो चाहिँ मैले गर्न लागेको शुभारम्भै गर्न लागेको जस्तो मैले देखा छु। अब हेरौँ, राम्रो होस्।
हजुर, हामी कार्यक्रमको लगभग अलिकति समय छोटो छ दिपकजी, म यतातिर आएँ। अहिले हामी पार्टीको रूपमा भन्दा राष्ट्रियताको अघि पनि तपाईँलाई मैले कुरा उठाएको थिएँ। राष्ट्रियताको सवालमा अहिले सरकारमा गठबन्धनमा रहेका कुनै पनि दलहरूले आवाज उठाएनन् भन्ने कुरा चाहिँ सुनिन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ दिपकजी तपाईँले?
होइन, सुन्नुहोस् न, नेपाल भारतको सम्बन्ध जो युगौँ युगदेखि एक छ, यो चाहिँ धेरै 5-7 वटा ठाउँ छन् जो सिरियसली कन्फ्रन्टेसन बढेको छ।
त्यसलाई सरकारले अथवा प्रतिपक्षले सरकारले नेतृत्व लिने, यसलाई बडो कूटनीतिक ढङ्गले बडो चाहिँ सिरियसनेसले चाहिँ यो कुरो चाहिँ भारत सरकारसँग गरेर यो छिटै छिटोफानो गर्नुपर्छ। यो सिरियस हुँदै गएको छ, यसलाई सिरियसनेसलाई चाहिँ अति गम्भीरतापूर्वक लिएर भारत सरकारसित सिधै एउटा चाहिँ कुनै चाहिँ बनाएर भारत सरकारसँग यो के हो भने छिटोफानो गर्छ। यसको विज्ञहरू राखेर, राजनीतिज्ञहरू र कूटनीतिज्ञ राखेर छिटो छिटोफानो गर्नुपर्छ, न कि यसलाई चाहिँ धेरै बढाएर। यहाँ त के नहुनु पर्यो कि भारतलाई गाली गर्दैमा राष्ट्रियता एकदम ओहो यो त राष्ट्रवादी भन्ने कुरो हुन आउँदैन। त्यसकारण नै जो चाहिँ
सरकारले एउटा कूटनीतिक नोट पनि पठाउन सकेनन् भन्छ नि दिपकजी, मैले यहाँनिर जोड्न खोजेँ।
खै अब उनीहरूले पठाइरहेछ भनिरहेछ, प्रवक्ताले हामीले पठाएको छौँ गरेका छौँ भनेको छ।
हजुर,
अब त्यो चाहिँ नि भोलिको दिनले त्यो रिजल्टले थाहा होला। यो बारेमा सिरियस कुरा गर्नु पर्यो। यो तपाईँको जहाँ जहाँ चाहिँ हाम्रो सीमाको विवाद भएको छ त्यसलाई चाहिँ छिटो गर्दा छिटो टुङ्गाउनु जाने एउटा गम्भीर आयोग चाहिँ बनाएर एउटा चाहिँ छिटो गर्नुपर्छ भन्ने मेरो सोच हो।
राष्ट्रियताको बारेमा। हजुर हजुर। र कार्यक्रमको अन्त्यमा दिपकजी मलाई यो प्रश्न पारिदिनुहोस् कि अब महाधिवेशन पछाडिको बलियो बन्ने काङ्ग्रेस पनि देखिएको छ, सत्ता गठबन्धनमा प्रमुख पाँच साझेदार दलहरूबीच कार्यगत एकता पनि भइराखेको छ, सम्पूर्ण रूपमा ठिक छ। र यहाँनिर फेरि पनि प्रतिपक्षले नै सदन अवरुद्ध गरिदिँदाखेरि धेरै कुराहरू जति पनि हुनुपर्ने केही विधेयकहरू पास हुन सकेका छैनन्। यो कुराले प्रतिपक्षलाई मिलाउन नसकेको अथवा उनीहरूको कारण नै देश ठिकै छ, हामी सत्तामा नभएपछि देशै हाम्रो होइन भन्ने प्रवृत्तिले गर्दा हो अथवा के कारणले हो, त्यो चाहिँ नेकपा एमालेका कार्यकर्ताले नै जानुन् अथवा तिनीहरूका नेताले नै जानुन्। किनकि एउटा व्यक्तिगत राष्ट्रियताको सवालमा पनि व्यक्तिगत ऋषिव्यस्त कुरा भएको छ। भर्खर सरकारमा रहेकाले चाहिँ ठिक छ उठाएन, कूटनीतिक नोट पठाएन राष्ट्रियताकै सवालमा, लिपुलेख कालापानी लिम्पिया धुराकै सवालमा ठिक छ पठाएन भने पठाउनलाई जवाब दिनुको सट्टा सरकारले यो गरेन भनेर एक प्रतिपक्षमा हुँदा चाहिँ खुट्टा तान्ने प्रविधि चाहेको अहिले काङ्ग्रेस एमाले चाहिँ प्रतिपक्षमा होस्, भोलि बिहान माओवादी अथवा काङ्ग्रेस होस्, तर त्योभन्दा राष्ट्रियताकै सवालमा सम्पूर्ण पार्टीहरू नेपालमा जति पनि पार्टी राष्ट्रियताको सवालमा चाहिँ एक हुन नसकेको कारणमा दोषी चाहिँ कसलाई देख्नुहुन्छ अन्त्यमा दिपकजी?
तपाईँको प्रश्नै कसो कसो गर्नुहुन्छ सुन्नुहोस् न, राष्ट्रियता सवालमा त सबै एक हुनुपर्छ,
होइन, कस्तो प्रश्न कस्तो गर्छ, राष्ट्रियता सवालमा सबै एक हुनु परेन र दिपकजी, मैले भन्न खोजेँ हो त, तपाईँले भन्नुहुन्छ प्रश्नै कस्तो कस्तो भन्नुहुन्छ,
त्यो हुनुपर्छ। त्यो त यदि त्यही हो, प्रश्न हो। राष्ट्रियताको सवालमा सबै एक हुनुपर्छ, कुनै कुरो छैन। सिमाना भनेको सबैको लागि बिहा छ। यहाँ चाहिँ प्रतिपक्ष र सरकार पक्ष भन्ने हुन्न। जो सिमाना मिचाइको कुरोमा त्यो एक हुनु, त्यसमा त एक हुनुपर्छ।
त्यही भन्दैछु त म पनि त्यही भन्दै हो। हजुर,
त्यही त मैले भन्छु, डेमोक्रेसी भन्ने चिजलाई बुझेन हाम्रो नेपाली पार्टीहरूले। अहिले जुन कन्फ्रन्टेसन छ नि त्यो पनि कुन हदसम्म हुने, सधैँ बन्द हुने कारण के त? त्यो त राम्रो भएन नि। उहाँहरूको यतिसम्म किन सरकारले, तपाईँले अघि पटक पटक सोधिरहनु भएको, सरकारले चाहिँ प्रतिपक्षलाई मिलाउन नसकेको, प्रत्यक्ष त सुत्या छ त, प्रतिपक्षलाई मतलबै छैन, नक्कली सुताइ गरिरहेछ त।
हो हो।
हो, त्यो उचित भएन। त्यसलाई चाहिँ त्यसको उपाय के त? एउटा चाहिँ नि गठबन्धनको सरकारलाई यो कमजोर सरकार हो भनेर हेपेको कुरो हो के उहाँ, र मुलुकको लोकतन्त्रलाई नबुझेको कुरो हो। र यतातिर चाहिँ नि होइन भने त यति लामो समय प्लेटसम्म जाने गए त अर्ली इलेक्सन हुँदा मिडटर्म त भइहाल्छ नि, जहाँ जुनसुकै मुलुक पनि त्यही हो। तपाईँले देखिरहनु भएको छैन, इटली, इजरायल, जापानतिर किन अर्ली इलेक्सन हो? यस्तै कन्फ्रन्टेसन हो नि।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो दिपकजी, आभारी छौँ।
ल धन्यवाद तपाईँलाई पनि। म प्रायः रेडियो उसमा जाँदैन थिएँ, तपाईँको आग्रहलाई मैले लगाएर म आएको हुँ र मेरा कुरा के अरे मेरा भनाइहरू आम नेपाली जनतामा जुन सुनाउने तपाईँले मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद।
हस्, छुट्टिन्छौँ न, नमस्कार।
जय नेपाल।
उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दिपक गिरि हुनुहुन्थ्यो। आजका लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। सत्य तथ्य तथा निष्पक्ष रूपले आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसको लिएर भोलि बिहान पुनः उपस्थित हुने नै छौँ। आजका लागि निर्दोष नेपाल पनि आज्ञा चाहन्छु। प्रविधि संयोजनतर्फका मित्र राज कपुर महर्जनलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
अहिले हाम्रो गगनजी महामन्त्री बुझ्नुभयो, धनराजजी उपसभापति पनि हुनुहुन्छ, अरू पनि मतलब विश्वप्रकाशजी हुनुहुन्छ।
हजुर हजुर हजुर
यो अहिले तपाईँले यो चाहिँ धेरै कन्फ्रन्टेसनको कुरामा जानुहुन्न भन्ने मेरो भनाइ हो। मेरो भनाइ कुरो के हो भने कसैलाई जानकारी नै नगराएको कुरा पनि नहोला, त्यसो गर्नु पनि अनुचित हो, तर बसेर यो छलफल गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर
धेरै कन्फ्रन्टेसन यो गुट र त्यो गुट भन्दा हिजो निर्वाचनमा गुटहरू भयो होला अब टुङ्गिसक्यो, अब सबै काङ्ग्रेस हो। मलाई तपाईँले सोध्नुभयो, तपाईँ
हो, मैले यहाँनिर जोड्न खोजेकै कुरा यही हो क्या दिपकजी, तपाईँले भने जस्तै निर्वाचन पछाडि चाहिँ त्यो प्रवृत्ति अझै पनि देखिराखेको छ काङ्ग्रेसमा। फेरि त्यही कुराले वैषम्यता पैदा गर्ने हो कि जनताहरूमा, कार्यकर्ताहरूमा, त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? मैले हजुर हजुर
हो त्यसलाई हामीले सुन्नुहोस् न, हामी लग्न पनि दिन्नौँ, सकेसम्म हामी त्यसलाई रोक्छौँ। 13औं महाधिवेशनमा पनि काङ्ग्रेसको चाहिँ एकताको महाधिवेशन भनियो, यसलाई 14औंमा पनि एकताको महाधिवेशन भनियो। त्यसकारण एकताकै महाधिवेशनको सन्दर्भमा लानुपर्छ। कसैले पार्टी सभापति मैले जितेँ भनेर उहाँहरूको पनि डिक्टेटोरियल काम गर्नु हुँदैन। र यहाँ पनि सानै कुरामा अलिकति सबै कुरो चाहिँ नबुझेर अहिले चाहिँ कुनै राय व्यक्त गरिहाल्नु न भन्ने मेरो मनसाय हो। मेरो भनाइ कुरो के हुन्छ भनेपछि सुन्नुहोस् न, अहिले नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले युवाहरूलाई पनि मौका दिएको छ।
अनि हजुर हजुर
हिजो चाहिँ लोकतन्त्रको आन्दोलनमा चाहिँ धेरै ठुलो सदात गरेका र धेरै ठुलो चाहिँ आफ्नो जीवन बिताएकाहरूलाई पनि विजय बनाएको छ। र नेपाली कङ्ग्रेसलाई चाहिँ अहिले एक सूत्रमा आदरणीय शेरबहादुर देउवाजी पनि जुन एउटा चाहिँ 75-76 वर्षको उमेरमा चाहिँ खारिएको उमेरमा हुनुहुन्छ, उहाँले पनि सबैलाई एकता, तर उहाँको चाहिँ देखिन्छ सबै चाहिँ मिलाएरै नै लाने जस्तो मैले देखाएको छु। राष्ट्रिय सभाको निर्वाचनमा पनि हाम्रा जुन नेपाली कङ्ग्रेसको तर्फबाट भएका उम्मेदवार उचित उम्मेदवारहरू देखा परिरहेका छन्। अब स्थानीय निर्वाचनको सन्दर्भमा यहाँ मिलाएर सबैले आफ्नो विद्युत त्यहाँ पोखे हुन्छ कि एक्लै चाहिँ म चिप पब्लोटी गरेर हेर्नुहोस्,
हजुर हजुर
मैले अघि भने यो देशलाई चाहिँ नि सही ढङ्गले हाँक्नु। अहिले पार्लियामेन्ट बन्द भएको कति भयो भन्नुहोस् त? कुनै मुलुकमा यति दिनसम्म पार्लियामेन्ट बन्द भएको के हुन्थ्यो? यो कुरा जान्ने कि नजान्ने?
अहिलेको
लिपुलेखका सन्दर्भ, लिपुलेखका सन्दर्भमा यसै बोलेर मात्र हुन्छ? त्यसको सन्दर्भमा अफिसियल कार्य गर्ने कि नगर्ने?
हो दिपकजी, तपाईँले एकदम राम्रो कुरा उठाउनु, बिचमा एकैछिन तपाईँको कुरालाई अब राख्नुलाई मैले बिचमा एकैछिन यहाँनिर जोडेँ। मैले जोड्ने चाहेको कुरा दिपकजी यहाँनिर पनि अहिले देशकै राष्ट्रियताको अहिले जुन कुरामा प्रश्न उठिरहेको छ भारतले हस्तक्षेपको विरुद्ध, यो विरुद्ध चाहे प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस्, यो यसपालि चाहिँ सरकारले आवाज उठाएन भने व्यापक जनगुनासो छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न नेपालजी, तपाईँले जे कुरा भने अघि सहारा छ भन्ने शब्द भन्नुभयो, अहिले हस्तक्षेप भन्नुभयो।
हजुर हजुर कहाँ छ त भारतले हस्तक्षेप गरिरहेछ त दिपकजी?
मैले के भन्छु भने कहिलेकाहीँ छिमेकी राष्ट्र हो, बुझे, छिमेकी राष्ट्रहरूमा जुन चाहिँ गडबड भएको हुन्छ त्यसलाई मिलाउन सक्नुपर्छ कि। सबभन्दा मूलभूत कुरो डिप्लोमेसी नै हो, कुटनीति हो। कहीँ कसैको अहमतामाथि आफ्नो उचित कुटनीतिको प्रयोग गरेर मिलाउन सक्नुपर्छ। हाम्रो मुलुक कस्तो भयो भनेपछि सरकारमा गएपछि एक किसिमको कुरा, बाहिर रहेपछि एक किसिमको कुरा। अहिले जुन पार्लियामेन्ट बन्द भइरहेछ त्यो उचित कुरा हो? कति दिनसम्म बन्द, के का लागि बन्द? अनि अर्ली इलेक्सन हुन सक्दैन? सबै चिज छ नि। मैले तपाईँलाई भने काङ्ग्रेसको बिचको चाहिँ नि जुन चाहिँ वैमनस्यता गराउन खोजिएको छ त्यो उचित होइन। त्यसलाई चाहिँ एकता ढङ्गले मिलाउनु पर्छ। त्यो चाहिँ त्यसमा चाहिँ अहम भूमिका सभापतिको हुन्छ। त्यस्तै पार्टीभित्रका प्रतिपक्षले पनि उचित कुरोलाई उचित भन्नुपर्छ, फेरि होइन विरोधका लागि विरोध गर्नु हुँदैन।
हजुर।
धेरै ठुलो यो पार्टी त्यसै बनेको छैन नेपाली कङ्ग्रेस, धेरै ठुलो मानिसहरूको व्यक्तित्वको बलिदान भएर बनेको छ। यो पार्टीलाई सही ढङ्गले लानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यो मान्यतामा तपाईँले देख्नुभयो धेरै व्यक्तित्वहरू सभापति लडे, अहिले उहाँहरूका भाषाहरू उहाँहरूका कुराहरू एक थरीको आएको छ, तर यसलाई पनि मिलाएर लानुपर्छ भन्ने मेरो मनसाय हो। तसर्थ अघि जुन सन्दर्भको कुरा आयो कि स्थानीय निर्वाचनको सन्दर्भमा यसरी भर्चुअल गरेको मलाई थाहा पनि छैन, मलाई के गुण छ भने त्यो पनि थाहा पनि छैन, मलाई थाहा भएको भए पनि कति उचित हो कति अनुचित मैले भन्थेँ होला। यो कुरो कहीँ चित्त नबुझेको कुरो पहिला पार्टी सभापतिसँग कुरा।